गठबन्धन भत्किनुको आधिकारिक धारणा सार्वजनिक गर्दै नेपाली कांग्रेस। नेपाली राजनीतिमा उथलपुथल, हिजोसम्म प्रतिपक्षमा रहेकाहरू मन्त्री बने, मन्त्री हुनेहरूले झण्डा छोपे। गठबन्धन भत्किनुको आधिकारिक धारणा सार्वजनिक गर्दै नेपाली कांग्रेस। मन्त्रालय बाँडफाँड गर्न सत्तारूढ गठबन्धनको बैठक बस्दै कसलाई कुन मन्त्रालय मिल्ला त? रवि लामिछाने कुन मन्त्री बन्दैछन्? उप प्रधानमन्त्री बन्ने पक्का। माओवादीसँगको गठबन्धन कांग्रेसलाई महँगो साबित भयो, डाक्टर कोइरालाको भनाई। नयाँ गठबन्धनको कार्यदल बैठक बस्दै मन्त्रालयको भागबण्डा हुने। नयाँ गठबन्धनले एकीकृत समाजवादी र लोसपासँग पनि छलफल गर्दै मन्त्रालय भागबण्डा गर्न नयाँ गठबन्धनको बैठक बस्यो। गृह मन्त्रालय नछाड्ने रासोपाको बटम लाइन। मन्त्रालय बाँडफाँडको विषयमा दिउँसो छलफल हुँदै रासोपाको 4 मन्त्रालयमा दाबी, गृह नछाड्ने अडान। मन्त्रालयको भागबण्डा गर्न नयाँ गठबन्धनको बैठक कस्तो होला त निर्णय। अबको दुई दुई वर्ष ओली र प्रचण्ड आलो पालो प्रधानमन्त्री बन्दै। अबको दुई दुई वर्ष ओली र प्रचण्ड प्रधानमन्त्री बन्ने, तर लिखित सम्झौता भने नभएको जिकिर। 15 महिनामा तेस्रो पटक फेरियो गठबन्धन। पहिलाकै गठबन्धनमा फर्किए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। राष्ट्रिय सभा अध्यक्ष माओवादीलाई एमाले उपाध्यक्ष लिने सहमति। नवनियुक्त 3 मन्त्रीले लिए शपथ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौं। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौं पुरा समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरणमा हेरफेर गर्दै मन्त्री परिषद पुनर्गठन गरेका छन्। प्रचण्डले मन्त्री परिषद हेरफेर गरेसँगै पुरानो गठबन्धन विभाजन भएको छ भने नयाँ गठबन्धन निर्माण भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र जनता समाजवादी पार्टी जसपा सहितको नयाँ गठबन्धन निर्माण भएको छ। गठबन्धनमा अन्य दललाई समेत सहभागी गराउने प्रधानमन्त्री प्रचण्डले प्रयास जारी राखेका छन्। नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, नाउप लगायतको नयाँ गठबन्धनमा सहभागी गराउने प्रयासमा प्रचण्ड रहेका छन्। यसअघि रहेको माओवादी नेपाली कांग्रेस सहितको पुरानो गठबन्धन विभाजन भएको छ। पहिलो चरणमा माओवादी केन्द्र, एमाले र रासोपाको 3 मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। नेताले आपसी सहमतिमा केही दिनभित्रै मन्त्री परिषदलाई पूर्णता दिइने जनाएका छन्। एमालेबाट प्रमुख सचेतक रहेका पदम गिरी, माओवादी केन्द्रबाट हितबहादुर तामाङ र रासोपा उपाध्यक्ष डीपी अर्याल मन्त्रीको शपथ सोमबार लिएका छन्। नवनियुक्त 3 जना मन्त्री बिना विभागीय मन्त्रीको रूपमा शपथ लिएका छन्। मन्त्रीहरूको शपथ अघि प्रधानमन्त्री निवास बालुवाटारमा नयाँ सत्तारूढ गठबन्धनको बैठक बसेको थियो। सोमबार यी दलहरूको छुट्टा छुट्टै बैठक बस्दै नयाँ गठबन्धन निर्णय गरेको थियो। बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, रासपा अध्यक्ष रवि लामिछाने र जसपा अध्यक्ष उपेन्द्र यादव सहितका नेताहरूको सहभागिता रहेको थियो। बालुवाटार स्रोतका अनुसार अब 2 वर्ष प्रचण्ड, त्यसपछि प्रधानमन्त्री ओली बन्ने आन्तरिक सहमति भएको जनाइएको छ। दलहरू बीच मन्त्रालयको भागभण्डा नटुङ्गिएकाले बिना विभागीय मन्त्रीको रूपमा शपथ गराउने र पछि मन्त्रालय टुङ्गो लगाउँदै मन्त्री परिषद विस्तार गर्ने सहमति नेताहरूबीच भएको थियो। मन्त्रीको भागभण्डा लगायत विषयमा टुङ्गो लगाउन एमालेको उपाध्यक्ष विष्णु पौडेल, माओवादी केन्द्रको उपमहासचिव वर्षमान पुन, रासोपाका सभापति रवि लामिछाने र जसपा अध्यक्ष उपेन्द्र यादव एक समिति समेत गठन गरिएको छ। 2079 सालको निर्वाचनमा 5 दलीय गठबन्धन गरी निर्वाचनमा सहभागी भएको प्रचण्डले पहिलो चरणमा प्रधानमन्त्री बन्न खोजेका थिए। पुरानो गठबन्धनमा भएको सहमति अनुसार प्रचण्ड 2 वर्ष, माधव कुमार नेपाल 1 वर्ष र देउवा 2 वर्ष क्रमशः प्रधानमन्त्री बन्ने सहमति भएको थियो। सोही सहमति अनुसार प्रचण्ड पहिलो चरणमा प्रधानमन्त्री बन्न खोजेका थिए, तर कांग्रेसले साथ नदिएपछि उनी गठबन्धन फेर्दै एमालेको समर्थनमा 10 पुसमा प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। एमाले, राप्रपा, रासपा लगायतको साथ त्यतिबेला उनको थियो। प्रतिनिधि सभामा 26 पुसमा प्रचण्डलाई कांग्रेसले पनि विश्वासको मत दिएपछि त्यति बेलाको गठबन्धन फेरि विभाजन हुने आकलन गरिएको थियो र प्रचण्डले 2 महिनामा एमालेसँगको गठबन्धन तोड्दै निर्वाचन ताकाको कांग्रेस सहितको गठबन्धनमा फर्किएका थिए। 15 फागुनमा एमाले सरकारबाट बाहिरियो, त्यसपछि र 24 माघमा रासपा सरकारबाट बाहिरिएको थियो भने राप्रपा पनि एमाले भन्दा केही अघि सरकारबाट बाहिरिएको थियो। प्रधानमन्त्री प्रचण्डले त्यसपछि कांग्रेस एकीकृत समाजवादी जसपालाई समेटेर 17 चैत्रमा सरकार विस्तार गरेका थिए। तर पछिल्लो समय कांग्रेस महासमितिको निर्णय, राष्ट्रिय सभा कोशी प्रदेशको प्रत्याशित परिणाम, राष्ट्रिय सभाको अध्यक्ष लगायतको विभिन्न कारणले कांग्रेस सहितको गठबन्धन तोड्दै प्रचण्ड एमालेको सहकार्यमा पुगेका छन्। प्रचण्ड नेपाल श्रेष्ठ बीच पनि भेटवार्ता भएको छ। यसैबीच सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, माधवकुमार नेपाल र माओवादी उपाध्यक्ष नारायणकाजी श्रेष्ठ बीच भेटवार्ता भएको छ। नयाँ समीकरण चलिरहँदा प्रधानमन्त्री प्रचण्ड एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई भेट्न कोटेश्वर पुगेका हुन्। नेपाल भेट्न पुगेका श्रेष्ठ र प्रचण्डले पनि सँगै गएका थिए। नयाँ गठबन्धन छलफल गर्दै प्रचण्डले नेपालको पार्टीलाई समेत सरकारमा सहभागी हुन आग्रह गरेका छन्। सोमबार नै बसेको एकीकृत समाजवादी सचिवालयको बैठकले सुरुवातमा भएको नयाँ सत्ता गठबन्धनप्रति पर्खर हेरको नीति लिएको निर्णय सार्वजनिक गरेको थियो। बैठकपछि उपमहासचिव एवं प्रवक्ता जगन्नाथ खतिवड़ाले सरकारको निर्णयको उद्देश्य, प्रक्रिया र संरचना सबै विषय अगाडि आएपछि तिनको गुण र दोषको आधारमा आफ्नो नीति लागू हुने जनाए। प्रधानमन्त्रीले नयाँ निर्णय लिएसँगै मुलुकमा फेरि अर्को राजनीतिक समीकरणमा प्रवेश गरेको छ। नयाँ समीकरणको उद्देश्य, प्रक्रिया र संरचना अझै प्रष्ट भइसकेको छैन। तसर्थ प्रधानमन्त्रीले अझ प्रष्ट नपारेको उद्देश्य, प्रक्रिया, संरचना सबै विषय अगाडि आएपछि तिनको गुण र दोषको आधारमा नेकपा एकीकृत समाजवादीले आफ्ना नीतिहरू स्पष्ट पार्ने जनाइएको छ। सत्ताको खेलमा नेपाल र छिमेकी देश भारत बिहार राज्यको दृश्य उस्ता उस्तै देखिन्छ। सरकारका लागि गठबन्धन बनाउने र भत्काउने विषयमा प्रचण्ड र बिहारका राज्यका मुख्यमन्त्री नीतिश कुमार दुवै पल्टुराम नै रहेका छन्। नेपालको गठबन्धन विभाजन हुन्छ तर सरकार रहिरहन्छ, प्रधानमन्त्री उही हुन्छ तर उप प्रधानमन्त्री र मन्त्री फेरिन्छ। त्यस्तै हुन्छ बिहारमा पनि गठबन्धन फेरिन्छ, मुख्यमन्त्री रहिरहन्छ तर उपमुख्यमन्त्री र मन्त्रीहरू फेरिन्छन्। नेपाल र बिहारमा अर्को पक्ष के मिल्छ भने दुवैतर्फ तेस्रो शक्तिको रूपमा रहेको दलका नेताले सरकारको नेतृत्व गर्छन्। बिहारको विधानसभामा 144 सिटको रहेको छ, जसमा भारतीय जनता पार्टी बीजेपीको 78 सिट, राष्ट्रिय जनता दल आरडीको 79 सिट, नीतिश नेतृत्वको दल जनता दल युनाइटेड जेडीयूको 45 सिट, कांग्रेसको 19 सिट छ। त्यस्तै साना विभिन्न 5 दलसँग 21 सिट रहेका छन्। नीतिश कहिले आरजेडीसँग र कहिले बीजेपीसँग मिलेर सरकार बनाउँछन्। मुख्यमन्त्री परिवर्तन नहुने तर उपमुख्यमन्त्री र मन्त्रीहरू फेरिने गरेका छन्। पहिलो दल रहेको बीजेपी र दोस्रो दल रहेको आरजेडी सधैँ सहयोगी दल हुने गरेका छन्। तेस्रो शक्तिको रूपमा रहेको नीतिशको पार्टी जेडीयूले सरकारको नेतृत्व गरि नै रहन्छ। नेपालमा पनि कांग्रेस 88 सिटसहित पहिलो, 78 सिटसहित एमाले दोस्रो र 32 सिटसहित माओवादी केन्द्र तेस्रो शक्तिको रूपमा रहेको छ। तर माओवादी अध्यक्ष प्रचण्ड कहिले एमालेको समर्थनमा त कहिले कांग्रेसको समर्थनमा प्रधानमन्त्री हुने गरेका छन्। कांग्रेस र एमाले सहयोगी दल मात्र हुने गरेको छन्। पार्टी सत्ता होस् या राज्य सत्तामा टिकिरहन समीकरण परिवर्तन गरिरहने अन्तर्निहित स्वभावका प्रचण्ड गठबन्धन परिवर्तनमा बिहारका नीतिशको झल्को दिएको विश्लेषण अहिले नेपाली राजनीतिक वृत्तमा भइराखेको छ। त्यस्तै नयाँ सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गृह मन्त्री र 4 मन्त्रालयमा दावी गरेको छ। गृह मन्त्रालयलाई बटम लाइन बनाएर न्यूनतम 4 मन्त्रालय दावी रहेको पार्टी उपसभापति स्वर्णिम वाग्लेले जानकारी दिनुभएको छ। एमालेको दावी होला तर गृहमन्त्री हामीले छाड्दैनौँ, गृह त हाम्रो बटम लाइन नै हो। उनले भने यत्रो मूल्य चुकाएर पुरानो पार्टीमा जानु छ, गृह नै पाइएन भने त औचित्य नै हुँदैन उनले जनाएका छन्। गृहमा अरू कसैको दावी भए पनि रासोपाले नछाड्ने उपसभापति वाग्लेले बताए। उक्त मन्त्रालयको नेतृत्व सभापति रवि लामिछानेले नै गर्ने उनको भनाइरहेको छ। मन्त्रालय भागबण्डाका लागि सत्ता गठबन्धन दलहरूको बैठक आज दिउँसो बस्दैछ। बैठकमा रासोपाबाट वाग्ले नै सहभागी हुनेछन्। सोमबार नयाँ गठबन्धन सहित विस्तार भएको मन्त्री परिषद रासोपाबाट डीपी अर्याल मन्त्री बनिसकेका छन्। मन्त्रालयको जिम्मेवारी भने नतोकिएको जनाइएको छ। त्यस्तै 4 राजनीतिक दलबीच राष्ट्रिय सभाको अध्यक्ष नेकपा माओवादी केन्द्र र उपाध्यक्ष नेकपा एमालेका उम्मेद्वारलाई जिताउने सहमति बनेको छ। नयाँ सत्ता समीकरण बनेसँगै एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, रासोपाका सभापति रवि लामिछाने, जनता समाजवादी पार्टी अध्यक्ष उपेन्द्र यादव बीच राष्ट्रिय सभाको अध्यक्षमा माओवादीका उम्मेद्वार र उपाध्यक्षमा एमालेका उम्मेद्वारलाई समर्थन गर्ने सहमति भएको छ। सोमबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको चार राजनीतिक दलको बैठकले गरेको 8 बुँदे सहमतिको दोस्रो बुँदामा भागबण्डाको विषय टुङ्गो लगाइएको छ। फागुन 29 गते राष्ट्रिय सभा अध्यक्षको निर्वाचन हुँदै राष्ट्रिय सभा अध्यक्षमा नेपाली कांग्रेसका कृष्णप्रसाद सिटौला चर्काचर्की बीच माओवादीले अध्यक्ष पदका लागि आफ्नो उम्मेद्वार घोषणा गर्ने भनेपछि दुई राजनीतिक दलबीच तिक्तता चुलिएको थियो। त्यही तिक्तताका कारण अहिले गठबन्धन फुटेर नयाँ गठबन्धन निर्माण भएको छ। त्यस्तै नेपाली कांग्रेसका नेता एवं केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुरानो गठबन्धन तोडेर नयाँ गठबन्धन बनाउनु सामान्य नभएको बताएका छन्। उनले सोमबारको घटनामा असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्रीले नयाँ गठबन्धन बनाएको प्रति शेखर कोइरालाले असन्तुष्टि जनाएका हुन्।
त्यस्तै नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कांग्रेससँगको सत्ता गठबन्धन तोडिनु सामान्य नभएको जिकिर गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा डाक्टर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुरानो गठबन्धन तोडेर नयाँ गठबन्धन बनाउनुलाई आफूले सामान्य रूपमा नलिएको जनाएका छन्। प्रधानमन्त्री प्रचण्डको कदमप्रति असन्तुष्टि जनाउँदै नेता कोइरालाले माओवादीसँगको सहकार्य कांग्रेसका लागि महँगो साबित भएको टिप्पणी गरेका छन्। उनले राजनीतिमा गठबन्धन बन्नु र तोडिनु सामान्य भए पनि पछिल्लो घटना भने सामान्य नभएको उनले तर्क गरेका छन्। कमजोर, अस्थिर र सत्ताको लागि जे पनि गर्न तयार पार्टीसँगको गठबन्धन अन्तत नेपाली कांग्रेसलाई महँगो साबित भएको कोइरालाको भनाइ रहेको छ। त्यस्तै उता नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्ने भएको छ। बैठक पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा दिउँसो 3 बजे बस्ने भएको छ। कांग्रेसको कार्य सम्पादन समितिको बैठक गरेर पछिल्लो समय विकसित घटना राजनीतिक घटनाक्रमबारे आधिकारिक धारणा सार्वजनिक गर्ने तयारी गरेको छ। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम तथा कांग्रेसको भावी बाटोको विषयमा छलफल हुने बताइएको छ। कार्य सम्पादन समितिमा पदाधिकारी, पूर्व पदाधिकारीहरू, केही केन्द्रीय सदस्यहरू रहेका छन्। तत्काल केन्द्रीय समिति बैठक बस्न नसकेको खण्डमा कार्य सम्पादन समितिले निर्णय गर्न सक्ने कांग्रेसको व्यवस्था छ। प्रधानमन्त्री दाहालले कांग्रेससँगको गठबन्धन तोडे लगातै सोमबार सभापति देउवाले पार्टीको पूर्व पदाधिकारी र पदाधिकारी बैठक बोलाएका थिए। सो बैठकले तत्काल मन्त्रीहरूले राजीनामा नगर्ने र प्रधानमन्त्री दाहालले धोका दिएको निष्कर्ष निकालेको थियो। त्यस्तै प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रतिक्रियावादी शक्तिहरूले आफूलाई विश्वास नगरेको टिप्पणी गर्नुभएको छ। एमाले सँगको सत्ता नयाँ समीकरण गरी लगातै सोमबार काठमाडौँमा आयोजित शान्ति प्रक्रिया गणतन्त्र आजको राजनीतिक विषयको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले कांग्रेसलाई लक्षित गर्दै प्रतिक्रियावादीहरूले आफूलाई अविश्वसनीय भन्ने गरेको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले आफूलाई प्रतिक्रियावादीहरूले धेरै नै अविश्वसनीय भन्ने गरेको उल्लेख गर्दै उनीहरूले उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निस्कने टिप्पणी गर्नुभएको छ। आफूलाई प्रतिक्रियावादीहरूका लागि विश्वसनीय हुन नपरेको प्रधानमन्त्री दाहालको भनाइ थियो। उहाँले सत्ता समीकरण परिवर्तन भएको आजको दिनलाई निरन्तरताको क्रमभङ्गता भएको दिनको रूपमा स्मरण गर्नुपर्ने बताउनु भएको छ। आफूले आफू नमरुन्जेलसम्म मुलुकमा उथलपुथल ल्याइरहने जिकिर समेत गर्नुभयो। माओवादी बग्यो नदी भयो, उसले हरेक समयमा उथलपुथल ल्याउने काम गरिरहने प्रधानमन्त्री दाहालले बताउनुभयो। त्यस अवसरमा उहाँले सबै क्रान्तिकारी शक्तिलाई एकताबद्ध हुन आह्वान गर्नुभयो। शान्ति प्रक्रियाका बाँकी कामलाई पूरा गर्न पनि सबै कम्युनिस्ट क्रान्तिकारी एकताबद्ध हुनुको विकल्प नरहेको प्रधानमन्त्री दाहालको तर्क रहेको थियो। उहाँले भन्नुभयो, हामी सबैले आजको दिन सबै क्रान्तिकारी एक ठाउँमा हुनु आवश्यकता छ। खिँदै सक्दै एक्लो हुँदै अनि फेरि ठुल्ठुला कुरा गरिराख्ने यो हुँदैन कमरेड, यस्तो बुद्धिले हुँदैन, यो नहुने बुद्धितिर नलागौँ। म कमरेड विप्लवलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। कमरेड विप्लव उठ्ने बित्तिकै तपाईहरूमा एउटा तरङ्ग सुरु हुन्छ। तपाईहरूलाई पनि धन्यवाद म भन्न चाहन्छु। म त भइगएँ, आज नमर्दासम्म देशमा उथलपुथल नै भइरहन्छ। म नमर्दासम्म उथलपुथल गराइराख्छु। मलाई घेरा हालेर सिद्धाउने धेरै पटक कोसिसहरू भए, प्रतिक्रियाहरूवादीबाट घेरा तोड्दै आएको छु, तोड्दै जान्छौँ। त्यसकारणले म साथीहरूलाई भन्न चाहन्छु, ठुला कुरा गर्नुभन्दा सबै क्रान्तिकारी एक ठाउँमा केन्द्रित हुने बाटो खोजौँ। त्यो वैज्ञानिक हुन्छ, त्यो क्रान्तिकारी हुन्छ। आज शहीद सप्ताहको अन्तिम दिन हामी सबैले संकल्प गर्ने दिन पनि हो। ती महान शहीदहरूको सपना पूरा गर्न अगाडि बढ्न, अडिग रहन, अठोट गर्ने दिन पनि हो। हामीले कमरेड दिलबहादुर रम्तेलदेखि जनयुद्धको तमाम हजारौं शहीदहरू प्रति साथीहरूको त्यो कुरा भन्न किन अप्ठ्यारो मान्नुहुन्न? प्रचण्डकै नेतृत्वमा हजारौंले राष्ट्रिय शहीद घोषणा गरियो। धन्यवाद प्रचण्ड भन्नु तपाईहरूले केले रोक्छ? धन्यवाद। जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस भनेर देशले मनाउने काम भयो। प्रचण्ड धन्यवाद भन्न तपाईहरूलाई केले रोक्छ? अहिले पनि छुटेका शहीदहरूको बारेमा अझै हामी राष्ट्रिय शहीद घोषणा गर्दैछौँ। हामी समाजवादी मोर्चा मात्र होइन, बृहत्तर कम्युनिस्ट एकताको पहल पनि गर्दैछौँ। आज तपाईँ हामी सबैको निम्ति खुसीको दिन हो, पीडा पनि हो। ती हजारौं शहीदको घाइते योद्धाहरू, जेल नेल भएका हजारौं हजारको जिम्मेवारी हाम्रो काँधमा छ। हामी जीवित रहँदासम्म उहाँहरूको सपनाप्रति हामी कहीँ कतै घात गर्न सक्दैनौँ। आज शहीद सप्ताहको अन्तिम दिन नेपालको राजनीतिमा जुन खालको प्रयासहरू छन्, प्रतिक्रमणकारी भन्छौँ हामी, प्रतिक्रियावादी, अवसरवादी, विदेशी प्रभुत्ववादी, राज्य साम्राज्यवादी जे भने पनि ती सबैको दबाब, घेराबन्दी, जियो पोलिटिक्स, नयाँ भू राजनीतिक परिवर्तन संसारमा भएको छ। मध्यपूर्वमा कुनै पनि बेला ठुलो युद्ध भड्किन सक्ने अवस्था छ। नेपाल जस्तो भू राजनीतिक अवस्थामा छ। दुईवटा विशाल छिमेकीको बीचमा हामीले समुचित र वैज्ञानिक परराष्ट्र नीति अवलम्बन गर्न सकेनौँ र स्वतन्त्र र असंलग्न हामीले भनेका छौँ र नेपाली जनतासँग हामीले एकाकार गर्न सकेनौँ।
भने नेपाल कुनै पनि बेला अप्ठ्यारो स्थितिमा जान सक्छ, त्यसकारणले पनि हामी सबै जिम्मेवार हुनु जरुरी छ उनले जनाएका छन्। पहिला पहिला कम्युनिस्टहरूले दुःख पाउनुको एउटा कारण ठोस परिस्थितिको ठोस विश्लेषण गर्न नसक्ने, मार्क्स एङ्गेल्सको कुरालाई धर्मशास्त्र जस्तो गरेर मन्त्र जस्तो गरेर पढिराख्ने घोकिराख्ने परिस्थिति कहाँ पुग्यो थाहा नपाउने त्यो मार्क्सवाद होइन। त्यसकारणले मलाई मेरो नेतृत्वको आन्दोलनलाई प्राय प्रतिक्रियावादीहरूले भन्ने गर्छन् धेरै नै अविश्वसनीय, कतिखेर कतातिर फर्किन्छ भन्न नसकिने मान्छे म यस्तो अविश्वसनीय होइन। म नेपालको श्रमिक जनता, नेपालको महान शहीद बेपत्ता योद्धा र नेपाल राष्ट्रप्रति उनीहरूप्रति इमान्दार हुने कुरामा म जहिले पनि तयार छु उनले जनाएका छन्।